म चाहिँ त्यसरी मान्दिनँ, यो वर्ण व्यवस्था अन्तर्गत भएको छ।
हजुर हजुर
हाम्रो धार्मिक परम्परा अनुसार चाहिँ नि काम गर्ने भएको हुनाले धार्मिक परम्परा अनुसार काम गर्दाखेरि चाहिँ जाति अनुसारले, काम अनुसारले, पेसा अनुसारले त्यो मान्छेहरूको नामाकरण भयो र उनीहरू तल्लो तहमा केमा परे भन्दाखेरि
हजुर। जस्तो दलितहरूको उत्पत्ति कसरी भयो भन्ने कुरा जुन छ नि, यसमा नेपालका दलितहरू र इन्डियाका दलितहरूको उत्पत्तिको फरक प्रसङ्ग छ भन्ने कुरा उठिरहेको हुन्छ। हजुरको विचारमा यो नेपालमा दलितहरूको उत्पत्तिको कारणहरू के के हुन सक्छन्?
म चाहिँ त्यसरी मान्दिनँ, यो वर्ण व्यवस्था अन्तर्गत भएको छ।
हजुर हजुर।
त्यो यो वर्ण व्यवस्था अन्तर्गत भएको थियो। वास्तवमा अछुत चाहिँ कहाँ छन् भन्दाखेरि जहाँ हिन्दू धर्मले प्रभाव पारेको छ त्यो ठाउँमा मात्रै नेपालमा पनि अछुतहरू छन्। तर अछुतको व्यवस्था अलिकति चाहिँ नेपाल र भारतमा फरक भएको पनि हामीले विचार गरेका छौँ। त्यो पनि छ, थोरै छ, धेरै चाहिँ होइन। तर मूलभूत रूपमा वर्ण व्यवस्था अन्तर्गतै अछुत रहे। तर त्यो अछुतमा अलिकति विशेषता चाहिँ कहाँबाट थपियो भने जब मानिसको विकास बढ्दै गयो, उसले चाहिँ कानुनहरू बनाउन थाल्यो र त्यो कानुनलाई उल्लङ्घन गरेर अति धेरै चाहिँ नराम्रो काम जसले गरे त्यसलाई चाहिँ दण्डको रूपमा अछुतमा राख्ने एउटा परम्परा बिस्तारोसँग विकसित भएको हामी देख्छौँ। जस्तो ठुलो अपराध गर्दाखेरि हामीले पुराणबाटै के थाहा पाउँछौँ भने हरिश्चन्द्रलाई चाहिँ लास पोल्ने एउटा चाहिँ जिम्मेवारी, शूद्रको जिम्मेवारी दिइयो राजा हरिश्चन्द्रलाई। त्यो यो परम्परा बिस्तारोसँग बढ्दै गएको हामी देख्छौँ।
हजुर
जहाँ चाहिँ जसले पातकी भन्ने एउटा चाहिँ हामी हिन्दू शास्त्रमा पढ्छौँ, त्यो पातकी भनेको आफ्नो जातिपाती नजिकको व्यक्तिसँग चाहिँ जसले दुराचार गर्छ त्यस्तोलाई चाहिँ सजाय दिने थियो।
भन्छु। हजुर
आमासँग गर्ने अथवा आमालाई मार्ने, बाउलाई मार्ने यस्तो मान्छेहरूलाई चाहिँ त्यो सजाय दिइन्थ्यो र उसको जाति च्युत गरेर जब जाति व्यवस्था अलिक उच्च तहमा पुग्यो त्यतिखेर यो चाहिँ क्रियाशील भयो। किनभने जाति व्यवस्थालाई मेन्टेन गर्नका लागि चाहिँ विभिन्न किसिमको कानुन बनाइयो। त्यही कानुन अन्तर्गत चाहिँ के रह्यो भन्दाखेरि हामी के देख्छौँ नेपालमा हामी देख्छौँ विभिन्न किसिमले त्यो चाहिँ सामाजिक रूपमा त्यो अवस्थित थियो। यो सरकारले कानुन बनाएर मात्रै होइन, धर्मशास्त्रबाट प्रेरित भएर समाजले आफैले मानेको हो। जस्तो तपाईँलाई अहिले पनि उदाहरण हेर्नुहोस्, पदमबहादुर खत्री, खत्री भनेको के हो? पदमबहादुर खत्री हुनुहुन्थ्यो, उहाँ चाहिँ फरेन मिनिस्टरसम्म हुनुभयो, युएनओको प्रतिनिधि रहनुभयो। अब उहाँलाई धेरै मान्छेले बिर्स्यो होला। अहिलेको चाहिँ एउटा नेताको कुरा गर्नुहोस्, अर्जुन नरसिंह केसी। केसी भने के? केसी उहाँले आफूले त छोड्नु भएको होइन नि, उहाँले आफूले आफ्नो त्यो जुन थर हो त्यो परित्याग गरेको होइन। समाजले यस्तो नियम कडापूर्वक चाहिँ एकअर्काको रेखदेख गर्थ्यो कि बाहुनले जैसिनी बिहे गर्न साथ त्यो चाहिँ तल झरिहाल्थ्यो, बाहुनले क्षेत्रिनीसँग बिहे गर्यो भने खत्री भइहाल्थ्यो।
हजुर।
त यो किसिमको परम्परा चाहिँ किन आयो भन्दाखेरि त्यो सामाजिक एउटा चाहिँ
त्यो सरले भने जस्तै, जस्तै बाहुनले छेत्रीसँग के अरे बिहा गर्यो भने खत्री हुन्छ भन्नुभयो होइन, बाहुनले जैसीसँग बिहा गर्यो भने त्यो पनि जैसी हुन्छ,
जैसी हुन्छ, विधवीसँग बिहे गर्यो भने पनि जैसी, यो कानुनमा रहेको कुरा थियो
जैसी हुन्छ थियो। तर दलित चाहिँ के भएपछि हुन्थ्यो त?
हो। अब दलित कसरी हुन्थ्यो भन्दाखेरि दलित दुई तीन किसिमले हुन्थ्यो।
जस्तै के के?
जस्तो पहिलो कुरा त के भने उसले अत्यन्त नराम्रो काम गर्यो, राज्य विरुद्धको चाहिँ विद्रोहमा भाग लियो भने उसलाई जातिच्युत गरेर उसलाई चाहिँ तल्लो, सबैभन्दा तल्लो जातको शूद्रको जाति दिइन्थ्यो। यो त्यस्तै राज्यको विरुद्धमा चाहिँ गर्ने भनेर भन्दाखेरि हामीले मल्लकालीन मात्रै पृथ्वीनारायण शाहभन्दा अलिकति अगाडिको इतिहास हेर्नुभयो भने बार बार भक्तपुरले चाहिँ काठमाडौँको मान्छेलाई, काठमाडौँको राजाले भक्तपुरको नागरिकलाई त्यसरी चाहिँ शूद्र बनाएको हामी देख्छौँ।
त्यतिखेर दलित क्षुद्र भने चाहिँ दलित भन्नु न अब अहिले होइन, अहिले हजुर, जस्तो कुन थरको बनायो त्यसो दलित बनाउँदाखेरि तिनीहरू
त्यो दलितै भन्नुहोस् एक किसिमले। त्यसमा अब काठमाडौँमा जुन चलिरहेको थियो, अहिले त हाम्रो इतिहास चाहिँ के छ भन्दाखेरि अरू बाहिरतिरको त हामीले देखेको छैनौँ धेरै लिखित इतिहास, त्यो पनि वंशावलीहरूलाई उद्धृत गरेर अथवा त्यस्ता घटनाहरूलाई हेरेर मात्रै हामीले अहिले भन्न सक्छौँ।
होइन? हजुर हजुर।
त
तर काठमाडौँको जस्तो के त काठमाडौँमा चाहिँ जस्तो
काठमाडौँमा हेर्नुहोस्, काठमाडौँमा बनाउने चाहिँ कसाई अथवा चाहिँ नि त्यो पोडे, यस्तोमा चाहिँ नि धेरैलाई झारिन्थ्यो। त्यो भनेको चाहिँ नि उनीहरूको बसोबास पनि बाहिर हुन्थ्यो, कसैले छोरीबेटी पनि नदिउन्, बिहे पनि नगरून् भने यो एउटा ठुलो चाहिँ नि अपराध थियो।
हजुर
त्यो अपराध चाहिँ कस्तो थियो भन्दाखेरि राणाकालसम्म पनि जाति चाहिँ फर्काउने काम हुन्थ्यो। जस्तो जुद्ध शमशेरले चाहिँ बिहे गरे, बिहे गरेपछि अब त्यो जाति नचल्ने हो भनेपछि अनि उसको जाति संस्कारलाई माथि उचालियो, पानी चल्ने बनाइयो।
हजुर।
पानी नचल्ने एउटा भयो तल्लो तह, तर पानी नचल्ने भन्दा पनि तल चाहिँ कस्तोमा पर्थ्यो, जस्तो राज्य विरुद्धको गर्यो, सरकार विरुद्धको गर्यो, राजा विरुद्धको गर्यो अथवा पातकी भएको जस्तो गर्यो, त्यस्ताको चाहिँ नि धेरै प्रमाण पाइन्छ। त्योभन्दा बाहेक अर्को, तर यो चाहिँ केमा भयो भन्दाखेरि यो अलिक धेरै सङ्ख्या हुने भयो देखियो।
हजुर
तर मूल कुरा चाहिँ केमा हो भन्दाखेरि हाम्रो धार्मिक परम्परा अनुसार चाहिँ नि काम गर्ने भएको हुनाले धार्मिक परम्परा अनुसार काम गर्दाखेरि चाहिँ जाति अनुसारले, काम अनुसारले, पेसा अनुसारले त्यो मान्छेहरूको नामाकरण भयो र उनीहरू तल्लो तहमा केमा परे भन्दाखेरि कुनै बेला यस्तो थियो जतिखेर रथ चलाउने चाहिँ महाभारतमा हेऱ्यौँ भने रथ चलाउनेलाई चाहिँ मित्रवत व्यवहार गरेको छ, किनभने त्यो स्किल्ड ड्राइभर हो, स्किल्ड ड्राइभर हो, जसले घोडाको बारेमा राम्रो जानकारी राख्दछ, जसले कुन बाटोबाट घोडालाई लैजानु पर्ने हो, लडाइँ गर्दाखेरि कहाँ घोडा खुम्च्याउनु पर्ने हो, फर्काउनु पर्ने हो, अथवा हात्तीलाई चाहिँ चलाउने मान्छेको त त्यही सम्मान थियो, तीर बनाउने मान्छेको पनि त्यही सम्मान थियो।
हजुर थियो। हजुर हजुर हजुर। भनेपछि त्यो त्यो हजुर,
तर बिस्तारो बिस्तारो त्यो कर्मीहरूको चाहिँ के भयो भन्दाखेरि डिग्रेड हुँदै गयो। जस्तो
जस्तो हाम्रो नेपालमा पनि जस्तै फलाम बनाउने, सुन बनाउने अथवा त्यो कपडा बनाउने तिनीहरू जस्तै हुन्छ नि।
एक्ज्याक्टली त्यस्तोको सम्मान तपाईँ यहीँबाट एउटा उदाहरण हेर्नुहोस् न, पृथ्वीनारायण शाह चाहिँ नि जब एकदम निराश भएर एउटा चाहिँ नि सूचीकारको घरमा पुगे, उनी उनको पिँढीमा बसेको उनले बयान गरेका छन् र उसँग सल्लाह लिएको बयान गरेका छन्, उसँग सहयोग लिएको बयान गरेका छन्। भनेपछि हामी के देख्छौँ भने पृथ्वीनारायण शाहको पालासम्म त यो पेसाकर्मीहरूलाई त सम्मानै रहेछ त, पेसाकर्मीहरूलाई अपमान गरेको त देखिएन त्यसबाट।
देखिन। हजुर। भनेपछि त्यही पेसाकर्मीहरूलाई कालान्तरमा गएर दलितको विभिन्न उसमा छुवाछुतको भावनामा ल्याइयो।
हो,
तर अहिले दलित समुदायले जुन भन्दै गरेको हामीलाई जबरजस्ती दलित बनाइयो के अरे भन्ने जुन आरोपहरू लगाइरहेछन् नि क्षेत्रीय ब्राह्मणहरूले अथवा सरकार राज्यले जबरजस्ती बनायो त्यतिखेरको सिस्टमले भनेर जबरजस्ती दबाब दिएर बनाइएको अथवा हेपेर बनाइएको भनेर जुन कुरा भनिरहेको त्यसमा तपाईँ कति सत्यता देख्नुहुन्छ?
म आंशिक चाहिँ देख्छु, आंशिक चाहिँ देख्छु।
हजुर, कसरी आंशिक भन्नुभयो?
आंशिक चाहिँ के हो भन्दाखेरि एउटाले अपराध गर्यो, ज्यान मार्ने मुद्दा, ज्यान मार्ने चाहिने काम गर्यो भनेदेखि त्यतिखेर के हुन्थ्यो भने उसको सर्वस्व कैद हुन्थ्यो, उसलाई देश निकाला हुन्थ्यो, उसको परिवारै त्यसबाट पीडित हुन्थ्यो, परिवारै पीडित हुन्थ्यो।
हजुर हजुर
जो व्यक्ति अपराधी हो उसले अपराधको सजाय पाउनु एउटा कुरा हो, तर उसको छोरा नाति पनातिसम्मले पाउनु भनेको चाहिँ त्यो दुर्भाग्य कुरा हो।
हजुर
अब यस्तोमा को चाहिँ नै त्यो छोरा नातिसम्मले पाएर बिनसिती पाएर बसेको छ, को चाहिँ नै छैन भन्ने कुरा चाहिँ नै यो खुलासा हुन निकै कठिन छ। हेर्नुहोस्, यो त्यति सरल छैन। किन भन्दाखेरि केही मान्छे जातिगत हिसाबबाट त्यही जाति गर्ने काम पनि छन्, त्यो पेसै गर्ने काम छन्, उनीहरूले त्यसलाई नै अङ्गीकार गरेका छन्।
हजुर
जस्तो एउटालाई ह्याङ गर्ने काम भनेको त्यो पोडेले मात्रै गर्थ्यो नेपालमा।
हजुर।
कसैलाई पनि झुन्ड्याउनु पर्यो, मृत्युदण्ड दिनु पर्यो, काट्नु पर्यो, मार्नु पर्यो भने त्यो एकदम घृणित काम थियो। पहिलादेखि त्यसलाई चाहिँ वर्ण व्यवस्था अन्तर्गत आएको हो र उनीहरूको छोराछोरीहरूले पनि त्यही काम नै गर्थे, त्यसैले उनीहरू चाहिँ त्यसमा रहे। जस्तो एउटा मासु बेच्ने काम, राँगा काट्ने काम, बेच्ने काम गर्थ्यो भनेदेखि अहिले हामीले चाहिँ तपाईँले खोज्नुभयो भने काठमाडौँमा कसाई भनेर चाहिँ भेट्नलाई गाह्रो छ। समाजमा त्यो घुलमिल भएर हराइसकेको छ।
त्यो भन्नु चाहिँ समाजमा घुलमिल भएर हरायो भन्नुभयो होइन।
हजुर,
तर नेपालको सन्दर्भमा अहिले पनि दलितहरूले चर्को रूपमा हामी छुवाछुतमा पऱ्यौँ, भेदभावमा पऱ्यौँ, हामीलाई के अरे हिंसा भयो भनेर आवाज उठाइरहेका छन्। त्यो जुन दलितहरूको जुन अहिले आवाज छ नि, हामी स्वतन्त्र हुन पाएनौँ भन्ने, त्यो आवाजलाई मनन गर्दाखेरि त्यो समस्याको समाधान के हुनसक्छ होला?
ओहो, यो एकदम बडा धेरै गम्भीर कुरा हो।
हजुर
यसको निमित्त समाज रूपान्तरण हुनुपर्छ, हाम्रो सोच रूपान्तरण हुनुपर्छ।
हजुर
हामीले यसलाई चाहिँ पहिला के प्रचार गर्नुपर्छ भने यो वर्ण व्यवस्था अन्तर्गतको थियो र अब अहिले वर्ण व्यवस्थाको कुरा हराइसकेको छ। अहिले जस्तो एउटा इन्जिनियरले अब शिल्पकार भनिँदैन, एउटा इन्जिनियरले डिजाइन गर्छ। आखिर हाम्रो त मानगृहदेखि लिएर भद्रादिवासदेखि सबै मन्दिर पुराना चाहिँ बनाएकै छन्। पशुपतिको मन्दिर कसैले बनाएकै थियो, त्यतिखेर त्यसलाई इन्जिनियर भनिँदैन थियो, त्यो शिल्पी थियो।
हजुर
इँटा बनाउने काम होस् अथवा केही गर्ने काम होस्, तर आम्दानीको हिसाबले मान्छेलाई मूल्याङ्कन गर्ने पद्धति अहिले पनि हराएको छैन। हेर्नुहोस्, राम्रो कमाउँछ, तपाईँको ज्यान जोगाउँछ, उसले चाहिने तपाईँलाई स्वास्थ्यमा समस्या परेको बेलामा सहयोग गर्छ। त्यसकारण हामी डाक्टरलाई डाक्टर भन्छौँ र उसलाई कदर गर्छौँ।
हजुर हजुर हजुर
त्यो कुन जातिको हो भनेर कहिले पनि हेरेको छैन, होइन?
हजुर
कुनै बेला यस्तो थियो कि सर्जनलाई सर्जन भनेको चाहिँ एउटा हजाम भनेर चाहिँ ब्रिटेनको तपाईँले चाहिँ हेर्नुभयो भने सर्जरीको चाहिँ इतिहास हेर्नुभयो भने जसले चिरफार गर्छ त्यसलाई सर्जन भनिन्थ्यो। त्यो कुनै ठुलो कायदाको मान्छे त मानिँदैन थियो त्यसलाई सोसाइटीमा, त्यसको रिकग्निसन थिएन हिजो।
हजुर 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 हजुर।
तर आज सर्जनको रिकग्निसन किन छ भने उसले मुटु हाम्रो बदलिदिन सक्छ, हाम्रो चाहिँ हातै अर्को चेन्ज गरिदिन सक्छ।
त्यही त यो
त त्यसैले यो समाजमा जब त्यसको चाहिँ काम गराइले मान्यता पाउन थाल्छ, अटोमेटिकली त्यो चेन्ज हुन्छ। एउटा कुरा। दोस्रो कुरा, उसको पनि मानसिकता चेन्ज हुनुपर्छ। म दलित छु भनेर मात्रै भनिरह्यो भनेदेखि अहिले चाहिँ ल मलाई चाहिँ हेप्यो मात्रै भनिरहने हो भने त उसले कहिले पनि गर्न सक्दैन। पहिला उसले आफ्नो पनि व्यक्तित्व विकास गर्नु पर्यो, सरकारले चाहिँ उसलाई समान चाहिने सुविधा दिनु पर्यो, अरूलाई पढ्न दिन्छ भने उसलाई पनि पढ्ने सुविधा दिनु पर्यो। अनि केही कानुन बनाएर पनि त्यस्ता कुराहरूलाई चाहिँ हटाउन सकिन्छ। जस्तो पहिला पनि त कानुन बनाएरै हटाएको हो नि। कसैले चाहिँ राजाले एउटा ल त अब आजदेखि शूद्र होइनस्, तेरो चाहिँ पानी चल्यो भनिदिँदाखेरि चाहिँ पानी चलेकै थियो नि त।
हजुर
त आज त्यो नियमले हामीले त्यो नियमलाई मान्नु पर्यो। हामी नियम मानिरहेको छैनौँ, कुरा त्यो।
हजुर
हामी जब नियम मान्छौँ, कानुनले नै त्यसलाई चाहिँ वर्जित गरेको थियो हिजो। कानुनले वर्जित गर्दाखेरि सोसाइटी मैले भने होइन, बाउले बिहे गर्यो त छोरोको त केही दण्ड छैन नि त्यसमा।
हजुर। त्यो त अहिले हजुर कानुन मान्नु पर्यो भन्ने कानुन कसले, कानुन त दलितहरू गैर दलितले नमानेर कानुनले त के भन्छ भनेदेखि यो अपराध हो, छुवाछुत गर्नु यो गर्नु हुँदैन, यसमा अपराध दण्डको व्यवस्था गरेको छ, कानुन बनाएको छ।
हो, एउटा कानुन मान्नु पर्यो। हजुर,
तर त्यो कानुन नमान्ने त पण्डित पुरोहितहरू नै छन् नि त्यो फेरि त।
होइन, त्यसो पनि होइन। हेर्नुहोस्, खालि पण्डित पुरोहितहरूले मात्रै नमानेको होइन, त्यसको निमित्त उहाँहरूको तर्फबाट पनि सुधारात्मक कदमहरू चालिनुपर्छ।
हजुर हजुर
जस्तो
हजुर
कानुन भनेको चाहिँ के हो भने बाहुनलाई किन श्रेष्ठ भन्यो भने उसको त्यतिखेर जिम्मै काम चाहिँ पढ्ने र पढाउने थियो, होइन?
हजुर
नेपालको इतिहासमा के देखिन्छ भने संस्कृत पाठशाला बनाइयो। जब रणदीप सिंहले चाहिँ त्यो सुरुवात गरे, के कारणले सुरुवात गरे त्यो बेग्लै कुरा हो, तर त्यहाँ चाहिँ पढाउन जब पण्डित खोजियो, तलब दिएर भर्ना गर्ने भएपछि कुनै पनि पण्डित पढाउन तयार भएन।
हजुर
किन? किनभने त्यो कल्चरमा हुर्केको हाम्रो समाज हो। उसले के भन्छ भने बाहुनले तलब लिएर गर्नु हुँदैन भनेर त्यत्रो राणा प्रधानमन्त्रीले भन्दाखेरि नमान्ने त कुन अवस्था थियो होला। हेर्नुहोस्, त्यो कति जरो गढेको छ त्यसमा समाजमा।
हजुर
यी कुराहरूले हाम्रो धार्मिक संस्कारले हामीलाई कसरी जकडेको छ भन्ने कुराको एउटा उदाहरण त्यही हो। त बिस्तारोसँग जब मान्छेले चाहिँ होइन यो अब तलबै दिएर नियमित काम गर्नुपर्छ, त्यसैले यो लिनुपर्छ भनेपछि बल्ल त्यहाँ चाहिँ पढाउने पण्डितहरू राख्न सकियो रेगुलर।
हजुर त्यस्तो हजुर त्यो त्यस्तै हजुर।
त त्यस्तै सोसाइटीलाई के हुन्छ भन्दाखेरि सोसाइटीले केही कुरालाई एक्सेप्ट गर्न, यस्तो चेन्जेसहरूलाई एक्सेप्ट गर्न it takes time, यसले अलिकति समय लिन्छ। समय केमा लिन्छ भने हामीले अछुत भनेर जसलाई चाहिँ भन्छौँ त्यसप्रतिको हाम्रो भावनालाई कदर चेन्ज गर्नलाई पनि हामीले टाइम लिनुपर्छ, कन्भिन्स गर्नुपर्छ, सरी, ती मान्छेहरूलाई पनि धुनुपर्छ, दिमागी रूपले धुनुपर्छ। केटाकेटीदेखि हामीले शिक्षा दिनुपर्छ। हामी कहाँ कुनै जातपात यसरी छुवाछुत हुँदैन, मान्छे भइसकेपछि सबै बराबर हो। कुरो के मात्रै हो भने तपाईँले केही गर्नुहुन्छ भनेदेखि अहिले फोहोर गर्नुभयो, फोहोर गरेपछि हात त धुनु पऱ्यो नि त। तपाईँ फोहोर गरेर हात धुनुहुन्न र तपाईँ खाना खान थाल्नुहुन्छ भने तपाईँलाई रोग लाग्छ, यो पक्का छ। त बाहुनले त्यही भन्छ, तपाईँलाई रोग लाग्छ, तपाईँ मर्नुहुन्छ, तपाईँको चाहिँ म यो हात छोएको खान्न। त त्यो धुने सफा गर्ने कुरा पहिला उहाँहरूलाई सिकाउनु पर्यो। उहाँ सफा हुनुहुन्छ, राम्रो हुनुहुन्छ, सोचमा राम्रो हुनुहुन्छ, बस्न सक्नुहुन्छ भनेदेखि त्यसलाई सोसाइटीले एक्सेप्ट गर्नुपर्छ। त त्यो एक्सेप्टेन्सको अवस्थामा हामीले सोसाइटीलाई पुर्याउनु पर्यो, माथिल्लोलाई, र तल्लोलाई के गर्नु पर्यो भने तपाईँले सफा सुग्घर बस्नुपर्छ, तपाईँले पनि सोचमा परिवर्तन ल्याउनुपर्छ, तपाईँले पनि ज्ञान प्राप्त गर्नुपर्छ।
हजुर हजुर
अहिले हेर्नुहोस्, तपाईँ चाहिँ कति दलित चाहिँ डक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, उहाँहरूलाई कहाँको अप्ठ्यारो छ,
हजुर हजुर छैन। त्यो भनेपछि शिक्षाले गर्दा यो हट्न सक्छ।
हट्न सक्छ।
हजुर,
शैक्षिक वातावरणलाई प्रोत्साहित गर्नु पर्यो। त्यो भयो भने म दुवैतिरको दुवै पक्षको चाहिँ दिमाग परिवर्तन गर्यो भने हुन्छ भन्ने मलाई विश्वास छ।
हस् त, धन्यवाद।